नमस्ते। दुर्गा प्रसाईलाई साइबर क्राइमको अपराधमा 40,000 धरौटी मागेर रिहाई गर्न अदालतले आदेश दिएको छ। तर उनलाई अरू विभिन्न अपराध, के के विश्वासघात, कि लेनदेन, धाक धम्की यी आदि इत्यादि कुराहरूको अभियोग पनि लगाएर उनलाई थुनामुक्त नगर्ने राज्य संयन्त्रको र सिधै भन्दाखेरि प्रधानमन्त्री जीको चाहना अनुसार भन्छु म यसलाई, कानुन बमोजिम भन्दा पनि प्रधानमन्त्रीजीको चाहना अनुसार अथवा उहाँको दबावमा चलिरहेको राज्य व्यवस्था र शासक प्रशासकहरूका गतिविधिहरू अनुसार उनी तत्काल छुट्ने स्थिति देखिँदैन। अब रविको पनि कुरा त्यही हो। उनले आफ्नो ठाउँमा कमी कमजोरी गरेका छन् रवि लामिछानेले, त्यो अर्कै कुरा हो। त्यसलाई कानुनी हिसाबमा त्यसको दण्ड जरिमाना गर्ने, उनीमाथि पूर्वपक्ष र छानबिन गर्ने, यो आदि इत्यादि कुरा राज्यका पार्टहरूले त्यो गर्लान्, गरिरहेका छन्। तर उनीप्रति पनि सत्तापक्ष पार्टीहरूले प्रतिशोध का आधारमा उनीमाथि कारवाही गरेको अथवा उनलाई दुःख दिएको भन्ने खालको कुरा पनि छ। त्यो आम नेपालीहरूले त्यो कुरा भनिरहेका पनि छन्। र अर्कोतिर बडा रमाइलो चाहिँ के भने पुष्पकमल दाहाल एकाएक रवि लामिछानेमाथि अन्याय भयो भनेर उहाँले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नुभयो र त्यसको लगत्तै भोलिपल्ट चितवनमा आफ्नो चुनावी क्षेत्रमा गएर उहाँले बोल्नु पनि भयो, रविमाथि अन्याय भयो, रविले जस्तै यो सहकारीमा ठगी गर्नेहरू अरू पनि थिए, काङ्ग्रेसमै थिए, एमालेमा थिए, यो चाहिँ पूर्वाग्रह राखियो भनेर उहाँले भन्नुभयो। सुरुवाती अवस्थामा रवि लामिछाने पक्राउ परेताका उहाँले चाहिँ त्यो कुरा भन्नु भएन। उहाँले चाहिँ अलिक घुमाउरो पाराले आफूले विगत प्रधानमन्त्री हुँदाखेरि गरेको कुरा, काम जे थियो त्यसको बचाउ गर्दै उहाँले आफ्नो विचार प्रवाह गर्नुभएको थियो। अब अहिले उहाँ खुलेर रवि लामिछानेमाथि अन्याय भएको सत्तासीन शासकहरूले र पार्टीहरूले पूर्वाग्रह राखेर उहाँलाई दुःख दिएको भन्ने कुरा पुष्पकमल दाहालले पनि सार्वजनिक रूपमा भन्नुभयो। अब बाबुराम भट्टराई स्वयं गएर भेटेर आउनुभयो। यो एक प्रकारको जो जोड घटाउको जो राजनीति छ, कतातिर उभिँदाखेरि आफ्नो स्वार्थपूर्ति हुन्छ र अझ विशेष गरी बाह्य तागतहरूको सिग्नल के आउँछ, बाह्य तागतहरूको हिन्ट के आउँछ, त्यो कहाँनिर उभिनका निमित्त कसले त्यो सुझाव र सल्लाह दिन्छ र आफू राजनीतिक सत्ता र शक्तिमा जानका निमित्त मार्ग प्रशस्त हुन्छ, त्यो काम गर्ने गरेका छन् नेपालका पार्टीहरूले। अहिले सत्तामा भएका पार्टीहरूका गतिविधि पनि हामीले विगत देखेका छौँ। उनीहरू पनि बेला बेला न कुबेला उनीहरू पनि कसैको समर्थन गर्ने र कसैको विरोध गर्ने र त्यसको कुनै स्थायी र उनीहरूको आफ्नो मौलिक दृष्टिकोण नहुने अनि घुमाइदिने, कुरा घुमाइदिने, यस्तो भएको हुनाले यस्तो गरेका थियौँ, यस्तो भएको हुनाले यस्तो भयो, यस्तो भन्यौँ वाला, यस्तो खालको अस्थिर विवेक र विचार राख्ने मानिसहरू नेपालको राजनीतिमा सत्ता र शक्तिमा उनीहरू बसिराखेका छन्। यो निकै ठुलो विडम्बनायुक्त स्थिति हो भन्ने लाग्छ मलाई। त अरू यो आन्तरिक राजनीतिक व्यवस्थालाई आधार बनाएर बाह्य तागतहरूसँग जोडिएका तत्त्वहरूलाई, पार्टीहरूलाई, नेताहरूलाई जसरी विदेशीहरूले आफू अनुकूल परिचालन गरिराखेका छन् र उनीहरूलाई जुन ढङ्गको लगानी गरिराखेका छन् उनीहरूले, अब उनीहरूको दाउपेच फेरि अर्कै छ। अब भर्खरै केही दिन अगाडि, 2-3 दिन अगाडि अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो। त्योभन्दा अगाडि चीन राष्ट्रमा प्रधानमन्त्री केपी ओलीजीको भ्रमण भयो। अब उहाँले बीआरआई फ्रेमवर्क भनेर एक प्रकारको सम्झौता देखिने नदेखिने गरिकन बीआरआईलाई कार्यान्वयन गर्ने भन्ने खालको एउटा सहमति गरेर उहाँ फर्किनु भयो। त अमेरिकन विदेश मन्त्री त्यो नेपालका प्रधानमन्त्रीहरूको हैसियत राख्दैन उसले। उसले ठुलो तागत राख्छ, एउटा शक्ति, संसारको शक्ति राष्ट्रको विदेश उपमन्त्री हुन् डोनाल्ड लु। अब उहाँ आउँदाखेरि त्यो सामान्य कुनै राष्ट्रको कर्मचारी आएको जस्तो कुरा होइन त्यो। उनीहरूको जो संयन्त्र छ अमेरिकी दूतावास माध्यम त्यो कार्यक्रम दूतावासले सार्वजनिक गरेको थियो होला, थियो भन्ने लाग्छ मलाई। त्यो प्रधानमन्त्रीलाई पनि अब राष्ट्र प्रमुख भएको, कार्यकारी प्रमुख भएको हुनाले उहाँलाई त्यो जानकारी नहुने कुरा भएन, राष्ट्रपतिलाई जानकारी नहुने कुरा भएन, नेपाली सेना लगायत राज्यका सुरक्षा अङ्गहरूलाई जानकारी नहुने भन्ने कुरा भएन। अमेरिकाको विदेश उपमन्त्री आएको हो नि, सबैले जानकारी थियो। तर प्रधानमन्त्रीले उहाँ आउने दिनमै उहाँ झापातिर जानुभयो। यसले पनि एक प्रकारको एउटा राज्य सत्ता र शासनमा बसेकाहरूको गतिविधि संदिग्ध छ र आफ्नो ढङ्गले आफ्नो मुलुकमा अडिएको स्थिति रहेनछ भन्ने कुरा पनि त्यो कता कता त्यो खालको आभास दिने गरिकन यहाँका पार्टीहरूले, नेताहरूले, सरकार चलाउनेहरूले त्यो काम गरिराखेका देखिन्छ। पुष्पकमल दाहाल लगायत केही अरू राज्यका अन्य संयन्त्रहरूलाई, व्यक्तित्वहरूलाई भेटेर उहाँ फर्किनु भयो। त त्यसको लगत्तै यहाँ धेरै राजनीतिक पार्टीका नेताहरू, सबैका नाम लिन जरुरी छैन, यिनका धन्दा, यिनका भाषा, यिनका गतिविधि त्यो नजिकबाट मैले बुझेको हुनाले म कसै व्यक्ति विशेषको नाम लिँदिनँ। त डोनाल्ड लु आएर फर्किसकेपछि यहाँ धेरैका भाषा बदलिएका छन्। मिल्न हुने, मिल्न नहुने, सँगै हिँड्न हुने, सँगै हिँड्न नहुने, सबै एकै ठाउँमा आउने खालको स्थिति निर्माण भएको छ। त यसले पनि के कुरालाई सङ्केत गर्छ भने आजको यो स्थितिलाई अरू अव्यवस्थातर्फ धकेल्नका लागि र ओलीको सरकारलाई गिराउनका लागि कहीँ न कहीँ कतैबाट चाहिँ बलियो एउटा प्लान चाहिँ बन्यो भन्ने लाग्छ मलाई। त्यो अहिलेको स्थितिले पनि त्यो कुरालाई हो भन्नका निमित्त अथवा त्यो खालको स्थिति सिर्जना होला कि हुन सक्छ भन्नका लागि धेरै आधारहरू पनि छन् अहिले। ती आम रूपमा त्यस्ता धारणाहरू विभिन्न कोणबाट आएका पनि छन्। त प्रधानमन्त्री ओलीले जुन ढङ्गले चीनको भ्रमणलाई बडा मौलिक, बडा ऐतिहासिक, कसैले गर्न नसकेको जो गरेँ मैले भन्ने उहाँभित्र अथवा उहाँको पार्टी पङ्क्तिभित्र जुन खालको एक प्रकारको उत्साह अथवा एक प्रकारको स्वनिर्णय गर्ने अधिकार हामीसँग छ, हामीले त्यो गऱ्यौँ भन्ने ढङ्गले उहाँहरूले जसरी सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ र त्यसरी आफ्ना धारणाहरू जो बाहिर ल्याइराख्नु भएको छ, अर्कोतिर उहाँहरूलाई आफू सत्ताच्युत हुने स्थिति पनि निर्माण भयो भन्ने खालको डर पनि पैदा भएको छ। त्यो उहाँहरूकै कतिपय भाषाबाट ती कुरा प्रष्ट हुन्छन्।
र प्रधानमन्त्रीजी एयरपोर्टमा आउँदा बित्तिकै अब भारत भ्रमणका लागि वातावरण बनाउन परराष्ट्र मन्त्रीलाई निर्देशन गर्छु भनेर पनि उहाँले भन्नुभयो, कता त्यो पनि सुनिएको थियो। त यसले झनै नेपालको राजनीति अरू धमिलिएको, अस्थिर बन्ने स्थिति निर्माण भएको र कुनै पनि बेलामा प्रधानमन्त्री केपी ओलीजीको सरकार ढल्ने स्थिति त्यो ढिलो चाँडो त्यो दिन आइलाग्छ, आउँछ भन्ने नै देखिन्छ। सत्तासीन पार्टीकै जिम्मेवार नेताहरू कोइराला, शेखर कोइरालाको पनि हामीले सुन्यौँ, रवि लामिछानेको चाहिँ विषयमा उहाँले तितो बोल्नु भएको थियो। उहाँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक। मलाई चाहिँ कता कता यस्तो लाग्दैछ कि नेपालका पार्टीहरू यो भारतसँग जोडी खोजेर अथवा भारतलाई चिडाएर अगाडि जान सक्दैन। एउटा दुर्घटनामा नेपालको राजनीतिक विधि व्यवस्था पर्छ भन्ने लाग्छ मलाई। यो आफै केही पनि कुरा हुन सक्दैन यहाँ नेपालमा राजनीतिमा है, किनभने यो 20-30 वर्षको राजनीतिक विधि व्यवस्था हामीले हेऱ्यौँ, नेपालीहरूका बुद्धिले न यहाँ क्रान्ति भयो, न यहाँ कुनै शान्तिपूर्ण आन्दोलन भयो, न कुनै विधि र व्यवस्था चाहिँ परिवर्तन भएको इतिहास छ। त्यो 7 सालदेखि 62-63 भनौँ, त्यो माओवादीको युद्ध भनौँ, यो सबै कुरामा विदेशीहरूको विशेष गरी हिन्दुस्तानीको बढी भूमिका रहँदै आएको छ। यो कुनै समयमा पुष्पकमल दाहालले 17 चोटि संसदको चुनाव गराउनु भयो, प्रधानमन्त्रीको चुनाव गराउनु भयो। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल 17 चोटि प्रधानमन्त्रीको क्यान्डिडेट हुनुभयो, तर उहाँले हार्नुभयो र पछि झलनाथ खनाललाई प्रधानमन्त्री बनाइयो। बडा नाक फुलाए यी पार्टीका नेताहरूले, मैले बनाएको, हामीले बनाएको भने। तर झलनाथ खनालजीले भारतको भ्रमण गर्न नपाइकन उहाँले पदबाट राजीनामा दिनु परेको त्यो इतिहास छ। त्यसो भएको हुनाले अहिले पनि चीनको भ्रमणभन्दा बढी प्राथमिकताको विषय र भ्रमण भारतलाई नै उहाँले ताक्नु भएको थियो केपी ओली प्रधानमन्त्रीजीले। तर भारतले वास्ता नगरेपछि उहाँ चीनतिर जानुभएको हो र प्रचण्डले चीनको कार्ड खेल्न, चिनिया कार्ड खेल्नका निमित्त प्रधानमन्त्रीको भ्रमण हुँदैछ भनेर उहाँले भन्नुभयो। त्यो उहाँले आफ्नै बुद्धिले भनेको होइन, त्यो कसैले भन्न लगाएको हो भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले नेपालको जो तरल राजनीतिक अवस्था छ, यसले कुनै पनि बेलामा नेपालको राजनीतिक स्थिति, यो थितिविधि व्यवस्था भत्किन्छ र नयाँ ढङ्गको स्थिति पैदा हुन्छ। यसमा आम नेपालीहरूले अन्यथा नमाने हुन्छ, किनकि यो हामीले रोजेको र हामी अनुकूलको व्यवस्था होइन। प्रष्ट हुनुहोस्, मैले बारम्बार भन्दै 20औं 30औं वर्षदेखि भन्दै आएको छु, किनकि यो व्यवस्थाको लगाम हाम्रो हातमा छैन। तपाईँले घोडा चढ्नुभयो भने लगाम अर्काको हातमा दिनुभयो भने त्यो घोडा कहाँ पुग्छ? त अहिलेको राज्य व्यवस्थाको लगाम नेपालका पार्टीहरूका हातमा छैन। यदा कदा यिनीहरूको हातमा भएको देखिने गरेको भनेको के भने सम्पूर्ण रूपले जतिसुकै विदेशीको चाहिँ कुरा सुन्ने शासक भए पनि उसले आम आफ्नो राष्ट्रको दुनियाँले सबै कुरा नबुझोस् भनेर लुकी लुकी चाहिँ बदमासी गर्छ। सम्पूर्ण रूपले देखिने गरिकन गर्न सक्दैन त्यसले। त्यो बाध्यतामा चाहिँ विदेशीको कुरा सुन्नुपर्ने, मान्नुपर्ने बाध्यता हुँदाहुँदै पनि कतिपय कुराहरू यी पार्टीका नेताहरूले नमानेको हुनाले, नसुनेको हुनाले कहीँ न कहीँ यिनीहरू राष्ट्रको पक्षमै उभिएका त होइनन् भन्ने एउटा भ्रम सिर्जना भएको छ नेपालीहरूमा। मलाई लाग्छ त्यो भ्रमबाट आम नेपालीहरू मुक्त हुनुपर्छ। कुनै पनि बेलामा नेपालको राजनीतिक स्थिति दुर्घटना उन्मुख छ, के हुन्छ यसै भन्न सकिँदैन। नेपालीहरू एकताबद्ध हुने र यस्तो खालको विधि व्यवस्था आउँछ जान्छ, त राष्ट्र आउने जाने विषय होइन। एकचोटि राष्ट्र गुमिसकेपछि, एकचोटि राष्ट्र आन्तरिक वा बाह्य द्वन्द्वको चपेटामा परिसकेपछि फेरि त्यो राष्ट्रलाई जीवन्त राख्नका निमित्त निकै ठुलो समस्या हुन्छ। यो 3 दशकमा धेरै साना राष्ट्रहरू समाप्त भएका छन् र नेपाल पनि समाप्त पार्नका निमित्त एक दशकसम्म हामीले युद्ध बेहोर्नु परेको छ। त्यसो भएको हुनाले आम नेपालीहरू सचेत हुनुहोस्।
बुझ्नुहोस्, यसैमा सबैको कल्याण होला। आजलाई यति भनौँ, धन्यवाद।